चिसो।
हुनुहुन्छ। यस्तो मिठो गराउनुहुन्छ नि पक्नु चाहिँ।
यता। रोस्ट चिकन चटपटे जस्तो भयो हौ, रोस्ट र चटपटे। चटपटे चटपट बनाएर भए पनि पालिदिन्छु होइन बाबु बुढी। गाइस, यहाँ कस्तो राम्रो हेर्न गमला। आउनुहुन्छ यता हेरिदिनु न एकचोटि। निभा ल नमस्ते, बस्नु है। तिर जानुभएको थियो, आउने बित्तिकै कपडा राम्रो छ भनेर देखाएको होला नि, थोपडा नदेखाएर।
होइन, के गरेँ?
टुवालीहरू यार मास्त्री खिच्नु पर्यो, लास पनि लाउनु, हामी जस्तो यस्तो सुट पो लाउनु पर्छ भन्ने क्या। ओइ, त्यो लट्ठी। झोरले नमस्ते, welcome and welcome back to my YouTube channel. This is me Manisha Rana Thapa and I hope सबैजना सन्चै अनि आरामै हुनुहुन्छ होला भनेर। म पनि सन्चै अनि आरामै छु। सो साथीहरू, मैले चाहिँ हिजोको भिडियोलाई नै कन्टिन्यू गरेको छु, किनकि मैले धेरै पछि आएको निमा घर अनि हरेक चिजहरू क्याप्चर गर्नु मन लाग्यो। मलाई चाहिँ एउटा पनि चिजहरू छोड्नु मन लागेन। सो त्यही भएर मैले चाहिँ सब चिज क्याप्चर गरेर एउटा भिडियो अघिल्लो दिन हालेँ, यो चाहिँ बल्ल आज हाल्नेछु भनेर। सो त्यही हो साथीहरू, मैले चाहिँ अघिल्लो भिडियो यदि हेर्नुभएको छैन भने तपाईँहरूलाई म फेरि पनि भन्न चाहन्छु, म चाहिँ अहिले निमाको घर आएको छु भनेर। Get out, A go, you can go, I am coming. So साथीहरू, म चाहिँ निमाको घर आएको छु अनि मलाई चाहिँ हरेक मोमेन्टहरू मलाई क्याप्चर गर्नु थियो। सो त्यही भएर मैले चाहिँ don't disturb me, ऊ गर त जाऊ त सानो, मलाई चिसो पानी एउटा गिलासमा, ठुलो गिलासमा ल्याइदेऊ न। त्यसरी होइन के, मलाई ओपेर के मुखमा पानी आइसक्यो, छिटो जाऊ न।
यो ठुलो
अनि सो साथीहरू त्यही हो, अनि म चाहिँ यहाँ छु। ए हल्ला नगर न, के बोल्छु भन्छु, के बोल्न हो, छ्या।
नबोल्नु।
कस्तो छ हौ बहिनीहरू पनि मुख खेलाउँछन्। सो त्यही हो साथीहरू, म चाहिँ यहाँ आएको छु। अनि म चाहिँ हिजोको लास्टको भिडियोमा हेर्न सक्नुहुन्छ, म चाहिँ यहाँ एकदम बाहिर हावा चलिरहेको छ, खाना खाएर बाहिर बसेको छु। अनि त्यही भएर अहिले बल्ल भिडियो फेरि स्टार्ट गरेको छु। अनि सो हिजोको भिडियोमा अब आधा हेर्नुभयो, हामी आएर खानासाना खायौँ। अब चाहिँ हामीले यसपछिको खाना खाइसकेपछिको हामीले के के गर्छौँ त्यो सबै म देखाउने छु। अनि पार्ट 2 बनाउनुको कारण फेरि भिडियो एकदम म अरू बेला भए मेरो पहिलाको च्यानल नबिग्रे भिडियो बनाएको छ भन त गएर, म पहिलाको च्यानल यदि नबिग्रेको भए कति हल्ला गरेको। Thank you. अलि धेरै भएन यो, तिमीले जुठो हालेको हो। Thank you.
म पनि स्कुलको फोटोमा जुडा हाल्यो।
सो अब हल्ला नगर, get out, you go, get भित्र। सो भन त गएर त्यहाँ भिडियो उ गरेछ भनेर। अनि म चाहिँ यसपछिको चाहिँ अब म देखाउने छु। अनि खानासाना खाएर म चाहिँ एकदम सुकुन खोज्न म बाहिर बसेको छु। हावा मस्त चलेछ, अब घाम पनि यहाँ नजिक आइसकेछ। अब चाहिँ म भित्र जानुपर्ने हुन्छ। अनि भिडियो पनि एडिट गर्दैछु, अनि किनकि त्यो भिडियो मैले अघिल्लो दिन हालिसकेको हुन्छु। सो त्यही भएर अनि यहाँ म चाहिँ बाहिर बसिरहेको थिएँ। मलाई चाहिँ यस्तो पानी प्यास लाग्यो, बोल्दा बोल्दा मुख पनि कस्तो सुक्यो क्या, कस्तो चिसो। मलाई फ्रिजको पानी नखाँदासम्म खाए जस्तो हुन्न, किनकि उहाँ मैले चिसो पानी खाने बानी परेको, यहाँ चाहिँ अल्लो त हुन्छ कि तातो हुन्छ, त्यही भएर। सो त्यही हो गाइस, अब यसपछिको भिडियो चाहिँ म कन्टिन्यू गर्नेछु। सो स्टे ट्युन, हामी के के गर्छौँ घर जाँदासम्मको।
आइज घोल्छु भनेर यताबाट आइज, आइज।
यहाँ चाहिँ सिमी दाइले चटपटे गराउँदै हुनुहुन्छ। यस्तो मिठो गराउनुहुन्छ नि पक्नु चाहिँ बनाउने मान्छे। अनि यता हुनुहुन्छ, उहाँले चाहिँ फेस नदेखाउनु भन्नुभएको छ, त्यही भएर। अनि यता पुरै तयारी चलिरहेको छ।
ड्रिङ्क आइमा।
लेमन पुग्दैन क्या कागतीले त सन्चेको।
उता।
अब भुजा हालेपछि ए नो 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 नो,
यो पनि हाल्दैन। प्राउन हाल्यो भन्नु छ त अघि।
no
अँ।
अर्कोमा हाल्यो म छुट्टै भेट्छु।
सबै मिसायो भने मिठो हुन्छ क्या। सन्चेका साइडमा।
हजुर।
Excuse me.
यो तिमीले के ल्याऊ भनेको?
बन्द
यहाँ यता यता।
खै म कागती बाटोमा नहोस् न, अलिक साइडमा बसेर गर्न। खै स्क्विजर खै
उता मैले धोएर राखिदिएँ।
सब प्लास्टिकहरू ठाउँमा राख्नु।
हेर्नु यता हेर, हेर न।
फाइनल हाम्रो चटपटे रेडी भयो त देख्नु। नजिक ल देखाउनु।
देखा।
नजिक के देखायो भने के फाइनली चटपटे बन्नु लाग्यो होइन? होइन यस होइन, रेडी हुनु लाग्यो, रेडी।
रेडी हुन लाग्यो भन।
किन हात छेक्यो? हुन लाग्यो होइन, भइसक्यो। भइसक्यो। तिमीलाई थाहा छैन। फाइनल टच दिन यहाँ चटपटे वाली होइन, यहाँ चटपटे वाली।
चटपटे वाली रे।
तिमी
आलु हाल्नु हुन्थ्यो कस्तो
आलु छैन।
उमालेको मिठो हुन्छ नि। उमालेर त्यो उस गर्दाखेरि गिलो गिलो हुन्छ नि होइन, त्यति लाग्यो।
आलु त मिठो हुन्छ कि चाख्नु त अब।
अमिलो छ आँगा। म म म म म म म म अब यिनीहरू चाख्दैछिन त।
ल।
सो साथीहरू, हामीहरू चाहिँ अब चट्ट सबैजना मिलेर चटपट खान लागेको, जम्मै बसेछौँ। अब साँझ हुन लाग्यो, घाम अब अस्ताउन लागेको छ। नास्ता खान लाग्यौँ हामीले। चटपटे प्लस यो रोस्ट चिकन चटपटे जस्तो भयो रोस्ट र चटपटे खाएको। अनि यतातिर टिभी बजेर ह्याङ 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 ह्याङ। अनि यो चटपट कसले बनाएको हो? तिमीले हो बनाएको? उहिले होइन बनाएको? कसले हो चटपट बनाएको? सान्चिकाले होइन? ए सान्चिकाले पनि होइन। यसले हेर्छ किन भनेर के? तिमीले पनि हो? चटपटे चटपट बनाएर भए पनि पालिदिन्छु होइन बाबु बुढी। लु यता हेर्दा कस्तो छ? मिठो छ है? Hemu, thank you so much. अनि यो हेमुले मलाई दिएकै चिसो, म खाँदिनँ, म खाँदिनँ। चिसो चटपट रोस्ट। गाइस यहाँ कस्तो राम्रो हेर्न गमला। गाइस अब हामीहरू जान लागेको देख्न सक्नुहुन्छ। अनि अटो पनि आइसक्नुभयो, हामी जाने अङ्कल। घाम पनि डुब्न लागिसक्यो। अनि अब 5 बजिसक्यो, 6 बजीभित्र घर पुग्नु छ, भिडियो अपलोड गर्नु छ। सो त्यही हो। निबा अब भेट हुन्न होला, केही भन्न चाहनुहुन्छ? आउनुहुन्छ? यता हेरिदिनु न एकचोटि। मेरो भिडियो गराउँदा जहिले पनि रुन्छन् हौ। यता हेर्नु न निमा, ल अब खै भेट कहिले हुन्छ र? ल हजुर, ल अब गइला। अनि परम्परा मेन्टेन गर्नुहुन्न, बाहिर आएर यसो हामीलाई बिदाई गर्नुहुन्न। निबा त यहाँ हुनुहुन्छ। ल बहि जाऊँ, बहिनी बङ्गै लिएर आउनुपर्छ। ल आऊ सङ्गीता, मलाई म त निमाको प्यारी हो नि त। होइन निमा, मलाई यहाँ के गर्नु पाउट पठाइदिनु भयो। ल ल निमा, निमा नमस्ते। निमा, निमा ल नमस्ते, बस्नु है निमा। ओइ नमस्ते गर, जाऊ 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 उता उता। खै नमस्ते नि गरेँ नि यिनीहरू जानेहरूले। लु गाइस अब हाम्रो एउटा अटो उहाँ छ, अनि एउटा वाउ बैठी बैठी तिमीहरू मेरो भिडियो नआऊ है।
मान्छे त हेर्नु, उठे उठे।
ल यतातिर हरियाली। ल है निस्क्यो है, निस्क्यो निस्क्यो निस्क्यो। ल लाग्यौँ, ल बस्नु है।
निमा
ल लाग्यौँ है साथीहरू। ल आऊ सानो बस्न आऊ, काखमा आऊ। रोको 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 मेरो सुट।
ए
ल बस। ल यहाँ चाहिँ एउटा छ अटो।
मिल्छ र अङ्कल।
सो गाइस हामीहरू अब फर्क्यौँ है, घरतिर पुग्न लागेछौँ भन्ने। अहिले चाहिँ रेला गरेको घरतिर पुगे छैन, बुटोलतिर आइपुग्यौँ, चौडातिर। हामीहरू चाहिँ घर आइयो। अनि लट्स अफ काम थियो, यति धेरै काम थियो। अनि भाउजू नानीसँग भ्याउनु भएको थिएन, बाबा मम्मी बजारतिर जानुभएको थियो। आउने बित्तिकै कपडा सपडा फुकालेर पुरा काममा लाग्यो। अनि त्यसपछि खानासाना अब भाउजूले बनाउनु भयो। मैले कपडाहरू धुन थियो, थुप्रै धुन थियो। अनि भाउजूले खोजेको च्याउ स्याउहरू धुन थियो। यताउता गरेर औ सिट भिडियो सिडियोहरू अपलोड गरेँ।
अनि त्यसपछि अहिले चाहिँ मैले चाहिँ साँझको खाना छोडेछु because of मलाई हल्का मोटा, हल्का हल्का दुब्लाउन मन छ नि त, धेरै होइन, हल्का मोटाएछु। सो त्यही भएर अनि हामी चाहिँ अहिले बाटोमा हिँडिरहेको छौँ। हेलो, ओइ बाल देखाएको होला नि भर्खरको नयाँ, यता हेर न, यता हेर्न हौ, छ्या।
कस्तो नराम्रो नराम्रो हालिदिन्छ सेतो।
मान्छे चाहिँ नराम्रो पनि हो न, राम्रो यस्तो भनेको राम्रो भन्छ कि भनेर हो यसले यस्तो भनेको। सो त्यही हो साथीहरू, हामी चाहिँ अब बाटोमा घुम्न आएछौँ एकछिन, पुरा बाटोमा घुमेर अनि त्यसपछि एकछिनपछि जान्छौँ। अनि सो पहिला तैँले केही भन्नु छ नम त?
के भन्नु पनि
आजको दिन कस्तो भयो ल भन न त, यतिमा कति राम्रो देखियो कि कसम मैले भन्नु राम्रो भयो।
राम्रो भयो, रमाइलो भयो, राम्रो भयो, रमाइलो भयो।
अच्छा, सो यसलाई त म केही पनि सोध्दैन भयो। लु
के हो र मेरो चप्पल खिच्दै खिच्दै आउने पछाडिबाट?
देखेन होला नि, जादु होइन, जादु जस्तो भरिनेछ। सो हामी चाहिँ यहाँ कलपटसम्म आउँछौँ सधैँ रातिमा। अनि अस्ति नै यहाँ बुटवल त देखिन्न अहिले त रातिमा त। यहाँ कल्पटसम्म अब यहाँ बस्ने हो, एकछिन बसेर अनि त्यसपछि जाने हो। हामीहरू चाहिँ अब एकछिन कलपटमा बस्यौँ अनि हिँडेको। हामी चाहिँ यता 4-5 राउन्ड गर्छौँ यहाँदेखि मासतिरसम्म, मासतिरदेखि तलतिर गरेर 4-5 राउन्ड गर्छौँ। अनि त्यसपछि बल्ल सुत्नु जान्छौँ, किनकि हल्का ज्यान पनि तात्छ अनि बल्ल सुत्नुको मजै छुट्टै हुन्छ कि अनि गएर।
ओहो,
अनि त्यही हो, आज चाहिँ धेरै भएछ, त्यही भएर मैले आजको साँझको तैँले खाइस्?
खाएन मैले, खानु
मैले नि खाएन, पेट पनि लास्ट ठुलो भइरहेछ, अलिकता नसुहाउने क्या। अरू ठुलो भएको त राम्रो, पेट ठुलो भएको एकदम नराम्रो हुने क्या। यो छोरा मान्छे होस् या छोरी मान्छे अलि नराम्रो चाहिँ देखिने है पेट भनेपछि।
कोहीलाई नि
अनि त्यही हो साथीहरू, नक्कल नपार यसैले खिच्न भनेको। अनि सो आजको दिन चाहिँ कस्तो रह्यो?
ल, मैले यता के बनायो भनेछु, तँलाई के भनेछु र?
ए त्यता कनायो, के कनायो?
बनायो भनेको बनायो।
ए गनायो। सो अनि आजको दिन कस्तो रह्यो दिदी, ल भन तिमी।
एकदमै राम्रो भयो, एकदमै रमाइलो भयो।
मेरो हात एकदम क्युट छ, राम्रो छ भनेर देखाएको होला नि, थोपडा नदेखाएर।
अनि होइन होइन, के गरेँ, धेरै दिनपछि दिदीबहिनीहरूसँग गेट टुगेदर गर्न पाइयो, रमाइलो भयो। जे होस्, अब त्यस्तो दिन फर्केर आउँदैन।
धेरै दिनपछि दिदीहरू चुप त्यस्तो भन्छस्।
अनि फेरि नै भन्न खोजेको आउन आउँछ, तर अब कोही कता हुन्छ कोही कता हुन्छ नि त। अब समयले मान्छेलाई कता कता पुऱ्याइदिन्छ। जस्तो कि म जाँदैछु होइन, कस्तो आँखै बालिदिएको हौ। अनि फेरि त्यसले गर्दाखेरि अब कोहीले लौ भेटौँ न भन्दा कोहीलाई के पर्छ कोहीलाई के पर्छ, त्यसले गर्दाखेरि भेट्न पाइँदैन। जे होस्, आजको दिन चाहिँ राम्रो भयो, बोइसँग पनि टाइम स्पेन्ड गर्न पाइयो।
त्यही हो। अब हामी पनि, म पनि, अनि जस्तै के थाहा अब अर्कोचोटि आउँदा 3जना हुन नि सक्छ
अनि कसरी?
त भेना।
ए please,
अनि हामी पनि 3-4 जना हुन सक्छौँ। हँसाउन ल है मैले फेरि यसलाई, यो फेरि इमोसनल भइहाल्छ। अर्को आयो यता कट्टुवाले। ल how के भन्छ अरे इङ्ग्लिसमा, how आज दिन, आजको how was your today day?
how are you? A how was your day?
कस्तो रह्यो आजको दिन भन न दिदी, प्यारी दिदी, राम्री दिदी, म्याकुरी दिदी।
त जा घुम्री दिदी
भन्दैन हौ, यो त कस्तो छ,
भयो त्यो भन्न सक्दैन।
कस्तो छ हौ भन्न हौ, भन्छस् कि ठ्याप्प त्यो निदा बजाम टपेला।
आया भन्दैन
हेर्न भन्न पठान कस्तो छ हौ।
के भन्ने हो र त्यो, अब
त अब सिगान पसेर देखाइदिए लु,
के भन्ने र चाहनु भयो कि धेरै नटौका त आँखामा हेर्न नि मिलेन यार। यो मनिषा ह्या भनेको फेरि यार भनेको
नक्कलै बेसी गर्ने के चाहिँ।
सधैँ भ्लग गर्ने बोल्ने मान्छे हामी त कहाँ, अनि फेरि अचानक बोल भन्दाखेरि त कहाँ आउँछ भन्ने बित्तिकै।
हेर हेर खट्टुवालीहरू यार मास्त्री खिच्नु पर्यो, लास पनि लाउनु, हामी जस्तो यस्तो सुट पो लाउनु पर्छ भन्ने क्या।
आज आफूले सुट लगा, अरू बेला कट्टु लाउँथ्यो
ओइ के हो
खोइ
लट्ठी आइछ सधैँ गयो।
भिडियो
तपाईँले के सर्पल जस्तो गरेर बस्योस्,
मात्रै के हो भनेको यस्तो टाउकोमा
त्यसको कस्तो छ क्या न बाल। भिडियो अफ गर्ने ल गाइस, म भिडियो अफ गर्छु। अब दिदीहरू के के बोल्छन्। सो साथीहरू, म चाहिँ अब रुममा सुत्न भनेर आइसकेँ। अनि त्यसपछि म बाटोमा गएको थिएँ घुम्न, एकछिन बाटोमा हिँड्न गएको थिएँ। यस्तोमा पसिनाहरू एकदम आइरहेको छ अनि पङ्खा चलेछ अनि चिसो चिसो भएको छ। सो गाइस, मैले चाहिँ आजको भिडियोलाई दुईवटा गराएको छु। जस्तै अब अघिल्लो पार्ट 1 मैले हालिसकेको छु, यो चाहिँ पार्ट 2 बनेर हाल्नेछु। अनि मलाई चाहिँ हरेक मोमेन्टहरू क्याप्चर गर्न मन लाग्यो, मलाई मोमेन्टहरू छुटाउन मन लागेन। सो त्यही भएर मैले त्यसरी गराएँ। अनि फेरि एकैचोटि गराउँदा चाहिँ भिडियो मैले एडिट गर्न नभ्याउने भएँ, किनकि म हिजो भिडियो गराएको थिएन, आजको लागि भिडियो चाहिएकै थियो। ए मतलब के भन्छ हौ, यो आधा भिडियो त मैले हालिसकेँ नि त। सो त्यही भएर मैले चाहिँ पार्ट 1 र पार्ट 2 गराएको छु। अनि प्लस अनि एकदम लामो हुन्छ नि त, अब सुरु सुरु हो, मैले चाहिँ यो च्यानलमा चाहिँ अलि सुरु सुरु हो, त्यही भएर ग्याप लिन नखोजेको। सकेसम्म डेली चाहिँ भ्लग हाल्नेछु केही न केही भनेर मैले चाहिँ त्यसरी छुट्याएको छु। भिडियो लामो पनि हुन्छ नि त, त्यही भएर। अनि आज चाहिँ खासमा हामीलाई निमाले त्यस्तो बोलाउनुको कारण अब कतिपयलाई लाग्ला तिज नसकेको, कतिपयलाई ए दसैँ नआउँदै भन्ने होला, त्यस्तो केही पनि होइन। जस्ट हामी चाहिँ अब धेरै पछि दिदीबहिनीहरू भेट भएको थियौँ। अनि निमा चाहिँ अस्ति नै यहाँ हामी हाम्रो घर आउनुभएको थियो। हामीले अस्ति नै तिजमा खुवाउँदा तिनै घरमा आउनुभएको थियो। त्यो चाहिँ अब दुर्भाग्यवश मैले खिच्न पाएन। अनि त्यसपछि खासमा अब दिदी चाहिँ बाहिर जाने भनेको ठुलो दिदी, अनि हामी अब यसरी कहिले भेट हुन्छ हुँदैन पनि थाहा भएन। त्यही भएर निमाले चाहिँ अब दिदीलाई पनि खुवाउने तरिकाले हामी सबै आएको बेलामा मेरो भदैनीहरू जतिलाई सबैलाई खुवाउँछु भनेर बोलाउनु भएको, पर्व भनेर होइन। अनि अब त्यो पनि हिँड्न लागेको, प्लस अब उसलाई मात्रै बोलाउन भएन, हामी चार बहिनी भएपछि छुट्याउनु भएन। अनि त्यसमाथि फेरि आज मिजामिजीहरूको पनि छुट्टु भएको थियो, त्यही भएर मिजामिजीहरूलाई पनि त्यो लगेको, त्यस्तो अरू केही होइन। अनि साथीहरू, मैले चाहिँ क्यामेरामा हेरेर बोल्न त मन लाग्छ, बट मेरो आँखाको प्रब्लम हजुरहरूलाई कतिलाई पनि थाहा छैन होला, किनकि मैले पुरानो च्यानलमा त भनेको थिएँ, अहिले भनेको छैन, किनकि मेरो आँखाको प्रब्लम छ। मैले -05 हो, मैले अदूर दृष्टि टाढाको अलि देख्दैन। सो त्यही भएर यसले चाहिँ झन् एकछिनसम्म अन्धो बनाइदिन्छ यो बत्तीले। त्यही भएर मैले सकेसम्म हेर्न खोज्दैन मैले क्यामेरामा। रातिमा त झन् म हेर्नै सक्दैन, दिउँसोमा हेरेपछि फेरि रातिमा पनि हेर्ने बानी पर्छ। त्यही भएर मैले चाहिँ सकेसम्म हेर्दैन। अनि कतिपयलाई फेरि कस्तो क्यामेरामा नहेरेर बोलेको भन्ने होला, तैपनि म बानी गराउने छु, बिस्तारै गर्दैछु। त्यही हो। अब अरू चाहिँ के कस्तो थियो अब कमेन्ट गर्नुहोला। अनि आजको दिन रमाइलो भयो, राम्रै भयो, एकदम सोचेको भन्दा धेरै राम्रो भयो। हामी चार बहिनीहरूले यहाँ पनि हामी जस्तै अब तिन, हाम्रो घर चाहिँ यसरी छ, तिन घरमा बाँटिएको छ नि त। यता हाम्रो घर, उतातिर दिदीको घर, साइली दिदीको घर, ए माइली दिदीको घर हो, अनि जेठी र साइली चाहिँ यतापट्टिका हुन्। त्यही भएर हामी चाहिँ भेट पनि दिउँसोमा हो, त्यही पनि सबै यसरी गेट उ भएन। त्यही भएर आज त हाम्रो चाहिँ गेट टुगेदर जस्तो भयो क्या। चार बहिनी मजाले बसियो, निमासँग बात गरियो सबैजना भएर, सो एकदम रमाइलो लाग्यो। त्यही हो। अनि अब चाहिँ भिडियो इन्ड गर्न लागेको, हिजोको भिडियोमा मैले इन्ड गरेको थिएन, सो मैले पार्ट 1 र पार्ट 2 गराउँछु भनेर नै इन्ड नगरेको, सो अहिले चाहिँ इन्ड गर्न लागेको छु। अनि को कसले अन्तिमसम्म भिडियो हेर्नुभयो सबैजनाले कमेन्ट गर्नुहोला। र आगामी दिनहरूमा पनि मलाई यति छिटो माया देखाउनु भएको छ। अब हुन्छ नि त, मान्छेहरूले पुरानो च्यानलतिर नलागे, मैले नयाँ खोले पनि, तर मान्छेहरूले मेरो सब्सक्राइबर भन्दा पनि भ्युज धेरै जाँदाखेरि मलाई खुसी लागेको छ क्या। ठिकै छ, तपाईँहरूको माया हो यो पनि। अब चाहे धेरै थोरै तैपनि मलाई मान्छेहरूले कन्टिन्यू गर्नु भनेर पर्सनल म्यासेज पनि गर्नुहुन्छ, सकेसम्म भ्लग नछोड्नु, कन्टिन्यू गर्नु भनेर पर्सनल म्यासेजहरू गर्नुहुन्छ। सो खुसी लाग्छ। अनि त्यही भएर मलाई त्यसबाट पनि मलाई एकदम मोटिभेसन मिल्छ भन्दै, so thanks for watching this video। सबैजनाले आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला। अब जाडो महिना पनि सुरु हुँदैछ, यो मौसम चेन्ज हुँदा चाहिँ मान्छेहरू एकदम बिरामी भइरहेको छ। सो त्यही हो, अब म पनि अब भिडियो एडिट गर्नुपर्छ, फेरि सुत्नुपर्छ भन्दै, bye bye guys, love you all,